Okay, so hello and welcome once again to Conceptual CEE. As usual, this is me Ashik Jha र मैले आज फेरि तपाईँहरूको लागि भिडियो के ल्याइदिएको छु, यस एडमिट कार्ड रिलेटेड कसरी डाउनलोड गर्ने, एक्जामको बेलामा के के डकुमेन्ट्स चाहिन्छ, एक्जामको रुल्स के हो, exam tips, last hour tips र लास्ट विक टिप्स है त। यति धेरै कुरा ल्याएको छु, बिचमा भिडियोज आएन, सरी फेरि पनि, तर टाइम बिजी यस्तै हुन्छ। अब यसपछि हामी कहिले भेट्नेछौँ तपाईँहरूको सीई पछि मेमोरी बेस्ड क्वेसन लिएर प्लस तपाईँहरूको रिजल्ट पछि, ठिक छ। सो रिजल्ट पछि पनि यस हामीले भिडियोज ल्याउँछौँ रिगार्डिङ कति कति ऱ्याङ्क के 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 भइरहेको छ, कसरी म्याचिङमा जाने and this that everything के तिमीहरूले कलेज पाउनेसम्म सबै कुरा आउँछ है। जसको ऱ्याङ्क रिजल्ट कम आउँछ उनीहरूको लागि पनि पछि पनि केही will be helping them with whatever we know with for the counselling and for suggestions है त। सो जसलाई पनि अब पछिसम्म पनि केही आइडियाज चाहिहाल्यो भने कुनै नोटिसहरूको लागि you can just click on the description or हाम्रो कमेन्ट्समा पनि त्यो लिङ्क मैले हालिदिन्छु। त्यसमा टेलिग्राम च्यानलको एउटा लिङ्क छ, टेलिग्राम नेपालमा अहिले ब्यान्ड छैन, जोइन गरिहाल, सबै नोटिसहरू त्यसमा आइरहेको हुन्छ, ठिक छ, ठिक छ। So with that let's start, let's begin. So CEE 2025 को एडमिट कार्ड र एडमिट कार्ड मात्रै हो त होइन दाइ, के हो अझै? सो अझै छ आजको हाम्रो यो भिडियोमा exam rules and documents required, last week tips, exam strategy. So हेरौँ के के चाहिन्छ हामीले एडमिट कार्डबाट हेर्न पर्ने एन्ड अल है त, हेरौँ। Okay, so first and the foremost thing, challenges are what makes life interesting and overcoming them is what makes life meaningful. Yes, तिमीहरूमध्ये धेरैले मलाई हिजै अस्तिदेखि मेसेज गरेको छ, दाइ अब त डर लाग्यो, अब त म आत्तिएँ, अब के गर्ने होइन, अब त आत्तिएँ, अब त लागिरहेको छ कि हुँदैन कि। अरे भइहाल्छ नि यार, यहाँसम्म तिमीले राम्रै गरेकै छौ, यहाँसम्म तिमीहरूले राम्रो गरेकै छौ, पढेकै छौ। अबको लास्ट मोमेन्ट के को लागि हो त? कन्फिडेन्स बिल्डिङको लागि। कसैले भन्छन् दाइ म अब धेरै क्वेसनहरू सल्भ गर्नेतिर जाऊँ कि पास्ट क्वेसन गर्नेतिर जाऊँ कि, बाबु जे गर, एउटा त रिभाइज होस्, दिमागमा बसोस्, अर्को कन्फिडेन्स आओस्, because कन्फिडेन्सको के रिभिजनमा छ, ठिक छ। सो अहिले के गर्ने? कन्फिडेन्स ल्याउने, कसरी ल्याउने? रिभाइज गर्ने। Okay, if that works then you will easily crack this challenge. This CEE is not a great challenge, त्यो हामीले इजिली क्र्याक गर्छौँ। यो भिडियोको लास्टको सेगमेन्टमा मैले हालिदिएको छु कि how to download admit card, अहिलेको लागि त्यो नहेरौँ है त। ओके, सो होइन, पहिला त्यही हेरिहालौँ ल, how to download admit card, अनि त्यसपछि फेरि हामी यही भिडियोमा कन्टिन्यू गर्नेछौँ। ओके,
दिएको लिङ्कमा क्लिक गरेपछि यस्तो खाले एउटा इन्टरफेस खुल्छ। यसमा आफ्नो युजर नेम र पासवर्ड राखेपछि लगइनमा क्लिक गर्ने। मैले आफ्नो डिटेल्स राखेर यसलाई लगइनतिर लगेँ। अब हाम्रो केही यस्तो खाले इन्टरफेस खुल्छ। अब यो इन्टरफेसमा जुन तिनवटा लाइन छ त्यो लाइनमा क्लिक गर्ने, एप्लिकेसन्समा जाने तलको डायमन्डमा, त्यस पश्चात यहाँ भ्यू डिटेल्स, अनि अब तपाईँहरूले भर्नु भएको प्रोग्रामहरूको यसरी आउँछ। Download admit card, download confirmation page यो माथि र डाउनलोड एडमिट कार्ड तल। सिमिलरली यहाँ पनि त्यस्तै छ है, जतिवटा प्रोग्रामको भर्नु भएको हुन्छ त्यतिवटाको आउँछ। अब डाउनलोड एडमिट कार्ड क्लिक गर्ने, तपाईँको एडमिट कार्ड डाउनलोड भइहाल्छ है त। नभएको खण्डमा यसरी ओपन इन न्यू ट्याब भनेर गर्ने।
सो जसरी तिमीहरूले अहिले हेऱ्यौ कि कसरी एडमिट कार्ड डाउनलोड गर्ने, त्यसपछि अब हामी आउँछौँ डकुमेन्ट्स रिक्वायर्डमा, के के डकुमेन्ट्स चाहिन्छ इक्जाम हलमा जाने बेला। सो तिम्रो एडमिट कार्डले प्रष्ट लेखाएको छ, एउटा के चाहिन्छ? Admit card. दाइ एडमिट कार्ड कस्तो फोटोकपी गराउने? सकेसम्म कलर प्रिन्ट गराऊ बाबु। म आफै यसको शिकार भएको हो कि जब म सादा प्रिन्ट लिएर इभन आइओएममा एडमिसनको लागि आएको थिएँ, the person there, the administrative authority there, they said me where is your original admit card है। सो सकेसम्म कलर प्रिन्ट लिएर जाउन, अलिक फिल पनि आउँछ। Okay, so colour print admit card. अर्को के लिएर जाने? नागरिकता। नागरिकता लिएर जाने मिल्छ दाइ? मिल्छ, त्यो सोधेकै छ। यो पनि ओरिजिनल है, ओरिजिनल। दाइ एनआइडी कार्ड चाहिन्छ कि चाहिँदैन? अप्सनल हो एनआइडी कार्ड, होइन? मसँग एनआइडी कार्ड मात्रै छ भने पनि लिएर जान पाइयो, नागरिकता अर एनआइडी कार्ड छ, तर जे लग्नु ओरिजिनल लग्नु, ठिक छ? ठिक छ। त्यसपछि अरू केही लग्न पाइन्छ? नो। अब कुरा छ प्रोहिबिटेड आइटम्स, के के लग्न हुन्न त? ओके, प्रोहिबिटेड आइटम्स के के छ त? डिजिटल वाच, वाच सकेसम्म लग्दै नलग्ने। दाइ त्यसो भए हामी टाइम कसरी हेर्ने? बाबु त्यहाँ क्लासको अगाडि एउटा घडी हुन्छ है, क्लासको अगाडि एउटा घडी हुन्छ, एभ्री क्लासमा एउटा अगाडि घडी हुन्छ है, वाचेस नलग्ने। अनि ग्लासेस, दाइ चस्मा लगाउन पाइँदैन? पाइँदैन, तर के पाइन्छ त? तिम्रो नर्मल पावर्ड ग्लास छ भने त्यो चाहिँ पाइयो। फोन्स, कतिले बेकारमा मजाक गरिराखेका हुन्छन् ग्रुपहरूमा कि दाइ म त फोन लिएर जान्छु नि, दुई चारवटा आन्सर मात्र रहेछ भने हुन्छ, मजाक नगर, बी सिरियस न। ओके, फोन्स लग्न पाइँदैन। अरू ज्वेलरिज, अरू पनि धेरै कुरा है त, अरू पनि धेरै कुरा। सो अहिलेको लागि हामी अरू कुरा यहाँ लेखेनौँ, अरू कुरा यहाँ लेखेनौँ, हामी फेरि एडमिट कार्डमा त्यो हेरिहाल्छौँ। सो डकुमेन्ट्स रिक्वायर्ड बुझ्यौ, एडमिट कार्ड, नागरिकता। वान मोर थिङ, दाइ पैसा कति लग्न पाइन्छ? 300-400 लग्न पाइन्छ, बढिया 500 त्यो लग्न पाइन्छ। दाइ त्यसो भए हामी आउने बेला पठाउमा कसरी आउने? अरे त्यति नसोच्ने कि एक्जाम दिएको हुन्छ, बसमा आए पनि भयो, जाने बेला पठाउमा जाऊ, पैसा सुरुमै दिइहाल्यो गर्ने, त्यस्तो गर्दा पाइयो। अलिअलि पैसा है त, पैसा मनी 200-300 लगाउन, त्यतिमा तिम्रो भइ नै हाल्छ पठाउ गरे पनि। ओके, ठिक छ। Okay, so this is, sorry यो त प्रोहिबिटेड होइन, यो त तिम्रो यो प्रोहिबिटेड होइन है, मनीमा मैले यहाँ प्रोहिबिटेड लेख्दैछु, यो चाहिँ प्रोहिबिटेड होइन है, यो मनी चाहिँ प्रोहिबिटेड होइन, मनी पैसा लग्न पाइन्छ है त। त्यसपछि अब आउँछ exam rules. So exam rules पनि हामी यो एडमिट कार्डबाट हेरौँ है त, अलिक बढी फिल आउँछ। ओके, सो फर्स्टमा अब एडमिट कार्ड हेर्दाखेरि के के हेर्ने? हेर सुरुमा तिम्रो आफ्नो एक्जाम डेट हेर, किनकि कतिजना पछि रोएको आएर आउन सक्छन्। हुन त तिमीहरू स्मार्ट छौ, तिमीहरू आउँदैनौ, बट कोही कोही आइराखेका हुन्छन् कि दाइ मेरो एक्जाम डेट यो दिन थियो। एमबिबिएसको लागि त आउँदैनन् प्रायः, यो जुन पारामेडिकल एक्जामहरू हुन्छ नि त होइन, पारामेडिकल एक्जामहरूको लागि चाहिँ मान्छेले प्रायः डेट बिर्सिने गर्छन् कि। सो आफ्नो एक्जाम डेट आजै लेखेर राख, आजै हेरेर राख। एक्जाम डेट, एक्जाम टाइम 11 AM देखि 2 PM छ। आफ्नो क्रस भेरिफाई गर, नाम, date of birth, identification number र एक्जाम रोल नम्बर है त। Exam roll number, I said again, यो एक्जाम रोल नम्बर अहिले पनि सिग्निफिकेन्ट छ, त्यति बेला पनि सिग्निफिकेन्ट छ। किन भन्दाखेरि जब तिमीले एक्जाम हलमा आन्सर सिट पाउँछौ नि, त्यसमा लेख्नेवाला ओएमआर सिट, त्यसमा के गर्ने त, अगाडि एडमिट कार्ड राख्ने, अनि त्यसपछि यहाँ ओएमआर राख्ने, अनि बल्ल अब तिमी लेख्न सुरु गर्ने। ओके, 1 पढ्ने, 1मा गोलो लाउने होइन, 2 पढ्ने, 2मा गोलो लगाउने, फेरि 2 पढ्ने, 2मा गोलो लगाउने, 1 पढ्ने, 1मा गोलो लगाउने, 7 पढ्ने, 7मा गोलो लगाउने। यसरी तिमीले अगाडि हेरी हेरी गोलो लगाउँछौ। Don't be over smart, over confident कि मैले त जानेकै छु नि है, त्यो नगर्ने, मेरो रोल नम्बर याद छ भनेर नगर्ने, हेरेर गर्ने, किनकि रोल नम्बर रङ भएर रिजल्ट नआएको धेरैजना हुन्छन्। ठिक छ। सो if सकिन्छ अहिले पनि तिमीहरूसँग ओएमआर सिट छ भने 2-4 पटक आफ्नो यो रोल नम्बरको लागि प्र्याक्टिस गरिहाल्ने। एन्ड बी भेरी केयरफुल, यो जिरोवाला कहिले काहीँ कन्फ्युजनवाला कुरा भन्छन्, सो त्यो जिरो पनि हेरेर लगाउनु ल, जसको जिरो छ माथि जिरो कि तल जिरो। त्यही भएर मैले भने माथि पढ्ने तल हेर्ने लगाउने, माथि पढ्ने तल हेर्ने लगाउने है त, एडमिट कार्डमा पढ्ने हेर्ने लगाउने। ठिक छ, ठिक छ। त्यसपछि आफ्नो प्रोग्राम, आफ्नो यो एक्जाम सेन्टर। दाइ यो एक्जाम सेन्टरको के इम्पोर्टेन्स अहिले भन्नुहुन्छ, त्यहाँ त हामी गइहाल्छौँ नि। हेर बाबु, धेरै जसोकोमा यहाँ क ख ग घ, I think little angels कलेजमा त घसम्म जान्छ। सो त्यो केसमा के भयो भने कतिको अहिले गुगल सर्च गर्ने होइन, कतिको के हुन्छ दुईवटा ब्लक नजिक नजिक हुन्छ, 2-3 मिनटमा पुगिहालिन्छ, नो वरिज। जसको अलिक टाढा जस्तो देखाउँछ नि के गर्ने त, त्यहाँ कल गरेर सोध्ने, हेलो अहिले स्याटरडेभन्दा अगाडि म फलानु फलानु फलानु, मेरो चाहिँ रिजल्ट यहाँ, मेरो चाहिँ एक्जाम छ यहाँ ब्लक घ भनेर सोधिरहेछ, ब्लक ख भनेर दिइरहेछ, कुन ठाउँ होला भनेर सोध्ने के। नत्र भए मेरै साथीको भएको थियो, उसको कलेज I don't know के थियो, अहिले याद आएन मलाई let it be, तर मिड बानेश्वरमा पनि थियो र गौशालामा पनि थियो क्या त्यसको। ओके, सो ऊ चाहिँ गौशालावाला ब्रान्चमा गइसकेको रहेछ, गौशालामा भएको ठाउँमा। अब उसको एक्जाम त मिड बानेश्वरवाला ब्लकमा थियो, अब के गर्छ है। सो त्यस्तो केसमा तिमीलाई समस्या नहोस् भनेर अहिले कल गरिहाल्ने। र अर्को कुरा यहाँ जुन दिएको छ reach to the exam center 2 hours before. यसलाई तिमीले के गर्न सक्छौ? यस कम्तीमा आधी एक घन्टा अगाडि जाने। धेरै अगाडि इक्जाम हलमा, इक्जाम सेन्टरमा पुगेर पनि कामै छैन के, कामै छैन। के गर्छु इक्जाम सेन्टरमा धेरै अगाडि पुगेर? बेकारमा प्यानिक मात्र गर्छु, बेकारमा प्यानिक मात्र गर्छु। त्यही भएर धेरै अगाडि इक्जाम सेन्टरमा नपुग्ने, 2 घन्टा अगाडि दिएको छ, बढीमा 1 घन्टा अगाडि पुग्ने है त, 1 घन्टा आधी घन्टा अगाडि, ठिक छ? किनकि त्यहाँ तिम्रो बायोमेट्रिक्स हुन्छ, एकछिन लाइनमा लाग्नुपर्छ, बायोमेट्रिक्स हुन्छ, त्यसपछि तिमी सिधै आफ्नो इक्जाम हलमा जान्छौ। अब अर्को कुरा छ, तिमीले यहाँ calculator, smart watch, mobile phone pager यिनीहरू लग्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्लस कतिले भन्छन् दाइ साइड साइडको सार्न पाइन्छ कि नै? एब्सोल्युटली पाइँदैन। त्यसै पनि तिम्रो अगाडि पछाडि एउटा बेन्चमा एकजना मात्रै हुन्छ र तिमीले जसकोबाट हेर्छौ के थाहा उसलाई पनि आउँदैन कि होइन, त्यही भएर नसार्नु। अफकोर्स कसैले सारेको देख्यो भने इन्भिजिलेटरले तिम्रो एक्जामै रद्द गरिदिन्छ। सो त्यस्तो काम किन गर्ने त? यति धेरै कुरा भयो है त, यति धेरै कुरा भयो। अब हामी आउँ, ओके, इक्जाम रुल्स त मैले भनि नै सकेँ होइन। 3 घन्टाको एक्जाम हुन्छ, वरिपरि चिट चोर्न पाइँदैन, फोनहरू इत्यादि लग्न पाइँदैन। यहाँ चाहिँ म तिमीहरूलाई इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट टिप्स दिन्छु, एमसिक्यू टिप्स, किनकि तिम्रो इक्जाममा त के छ, नेगेटिभ मार्किङ पनि छ। सो क्वेसन आउँछ कि तिमीहरूले क्वेरी गर्छौ कि दाइ अल क्वेसन्स अटेम्प्ट गर्ने कि नगर्ने? सो अब यसमा मैले मार्क वाइज भनिदिन्छु ल। तिमीले क्वेसन बनाउँदै जाँदाखेरि तिमीलाई कम्तीमा 40वटा क्वेसनमा कन्फिडेन्स आयो, 40 प्लस लेखौँ है, 45 50मा कन्फिडेन्स आयो भने ठ्याक्कै यति मात्रै क्वेसन बनाएर आउने। तिमीलाई यदि 50 प्लसमा कन्फिडेन्स आयो then यसमा के गर्ने, प्लस एमसिक्युज जसमा अलि अलि डाउट छ, अलि अलि डाउट, त्यो पनि सल्भ गरिहाल्ने मजाले। तिमीलाई यदि अब है त, सो यसमा कन्फिडेन्ट क्वेसन त भयो, 50 प्लस कन्फिडेन्समा जति कन्फिडेन्स छ त्यो प्लस अलिअलि डाउट कुनै कुनै हुन्छ नि, ए कि बी ए कि बी टाइपको लाग्छ, त्यो पनि लगाइहाल्ने के यस्तोमा। अब तिम्रो यदि 60 or 70 plus छ भने तिमीले म्याक्सिमम लगाउँदा हुन्छ, म्याक्सिमम मार्क गर्दा हुन्छ, जति हुन्छ त्यो सबै क्वेसनमा टिक लगाएर आउँदा हुन्छ तिमीहरूले 60-70 प्लस छ भने है त। बट अगेन फन्डा त्यही लगाउने, जुनमा बढी कन्फिडेन्स छ त्यो त लगाउने, जुनमा अलिक कम कन्फिडेन्स त्यो पनि लगाउने, जसमा कन्फिडेन्ट छँदै छैन त्यसमा do at your own risk. तर मेरो लजिकले के भन्छ भन्दाखेरि नि, हेर 5वटा एमसिक्यू तिमीलाई आइराखेको थिएन होइन, तिमीले 5वटा एटेम्प्ट गर्यो, 5मा तिम्रो कति मिल्ला, एक त मिलाउला नि, 5मा एक मिलायो भने +1 भयो र -0.25 इन्टु 4, चारवटा मिलेन एउटा मिल्यो भनेपछि -1 +1, 5मा तिमीले एउटा पनि क्वेसन मिलायो भने तिम्रो मार्कमा खासै फरक पर्दैन, तर दुईवटा मिलायो भने तिम्रो फाइदा हो। त्यही भएर मेरो क्यालकुलेसनले भन्छ सबै क्वेसन गर्दा हुन्छ, but still best for you guys यो वाला स्ट्राटेजीमा जाँदा भयो है। बाँकी अब आफ्नो पनि सबकन्सियस माइन्ड कन्सियस माइन्डले खेल लगाऊ। र जसको 170 or 180 plus आउँछ उनीहरूले अब कन्फिडेन्स नआएको क्वेसन नलगाउँदा पनि भयो, कन्फिडेन्ट अलिअलि कन्फिडेन्स पनि लगाइहाल्ने हाल्ने, सबै क्वेसन उनीहरूले नलगाउँदा पनि भयो। Only those what you know, then only those what you know, ठिक छ। सो this is regarding इक्जाममा क्वेसन्स कसरी एटेम्प्ट गर्ने। अब कतिको अहिलेदेखि नै आत्तिरहेको छु, त्यो दिन पनि आत्तिउला कि, त्यही भएर के गर्ने भन्दाखेरि नि एक्जामभन्दा एक दिन अगाडि, भोलि एक्जाम छ, म आज राति के गर्छु, सुत्ने बेला इमेजिन गर्छु, ओहो भोलि त एक्जाम छ, म एक्जाम हलमा गएँ, एक्जाम हलमा म आत्तिएँ, अब म के गर्छु, I will cool myself down. हेर जे कुरा तिमीले पहिले एन्टिसिपेट गरिराखेको हुन्छ नि त्यसको रिस्पोन्स अलिक राम्रो हुन्छ कि त्यो बेलामा। त्यही भएर तिमीले के गर्छौ, आफूलाई भन्छु कि ओके, म आफूलाई भन्छु म भोलि आत्तिएँ भने म आफूलाई के भन्छु, ठिक छ आशिक, कुल डाउन कुल डाउन, केही छैन त्यसले यो गरिहाल्छस्। अर्को के गर्छु, डिप ब्रिथ गर्छु। यसरी एक दिन पहिला इमेजिन गर्ने र इक्जाम हलमा यदि फेरि पनि आत्तियो भने के गर्ने, सेम फन्डा। त्यसपछि दाइ इक्जाम हलमा क्वेसन सल्भ कसरी गर्ने त, क्वेसन सल्भ कसरी गर्ने? सो हेर मेरो आफ्नो फन्डा छ, तिमीहरूको आफ्नो केही फन्डा होला, I will not interfere in that, but still मैले एउटा कुरा के भन्छु नि, क्वेसन सल्भ गर्दाखेरि कि त आफूलाई इजी इजी लाग्ने क्वेसन सल्भ गर्ने, कि त माथिबाट टक्क टक्क सल्भ गर्दा जाने। बेस्ट आइडिया के हो भन्दाखेरि नि, तिमीलाई जे जे क्वेसन आउँदै गर्छ नि सुरुदेखि नै 1 नम्बरदेखि 200 सम्म, त्यो गर्दै गर्दैन, जे जे इजी छ त्यसलाई गरिहाल्ने है त। सो 1 देखि 200 सम्म जे जे इजी क्वेसन लाग्छ त्यो तिमीहरूले गरिहाल्छौ होइन। अब जे गाह्रो लाग्छ त्यसमा यसरी सर्कल लगाइदिने कि सर्कल, ठुलोवाला सर्कल, ताकि जब तिमीले त्यो सबै सघाउँछौ अनि त्यो ठुलो सर्कललाई हेर्न पाइयोस्। यसरी गर्छौ भने तिमीलाई फाइदा के हुन्छ, इजी इजी क्वेसनहरू सुरुमा बनाइहाल्छौ, कन्फिडेन्स आउँछ, पछिको लागि टाइम बच्छ के सोच्नलाई, ठिक छ। नत्र गाह्रो गाह्रो क्वेसन गर्न थाल्यो, आफूलाई नआउने क्वेसनमा टाइम दिन थाल्यो भने लास्टमा आउने क्वेसन पनि छुट्छ। सो यसमा मैले के लेख्दिएँ, easy questions first, comma circle के गर्ने, not done MCQs, जे एमसिक्युज तिमीले अहिले गर्यो नि त्यसलाई सर्कल गरिहाल्ने। त्यसपछि न्युमेरिकल टाइपको हुन्छ नि फिजिक्स केमिस्ट्रीको, त्यसलाई के गर्ने, सुरुमै गर्ने। किन? किनकि दिमाग बढी चल्छ। इफ तिमीलाई आइरहेको छ भने सुरुमै गरिहाल्ने के, एटलिस्ट क्वेसनमा आन्सर चाहिँ टिक लगाइहाल्ने, मार्क बरु पछि गर्ने, केही छैन। सो किन? किनकि त्यति बेला दिमाग बढी चल्छ, रङ हुने चान्सेस कम हुन्छ। So numericals that you know, तिमीले गर्न सक्ने न्युमेरिकल्सलाई फर्स्टमै गरिहाल्ने, किनकि दिमाग बढी चलिरहेको हुन्छ। त्यसपछि अब बाँकी क्वेसनमा सोच्दै गर्ने सोच्दै गर्ने अनि फन्डा त त्यही लगाउने हो, ठिक छ। र अलवेज मार्क गर्ने बेला माथिदेखि तल मार्क गर्ने, किनकि जेल पेन दिएको हुन्छ, इङ्क लेपिन्छ कि तिमीले तलदेखि माथि गर्छौ नि, लाइक कहिलेकाहीँ के हुन्छ, कस्तै कतिले म म्याट बनाइरहेको छु, ओके म्याट त 180 देखि सुरु भएको छ, अब म यसपछि जुलोजी बनाउँछु। सो म्याट पछि जब तिमी जुलोजीको मार्क गर्न जान्छौ नि त्यति बेला के हुन्छ, अब यहाँ त 179 मा तिमीले मार्क गर्न गयो, 180 वाला लेपिन सक्छ के, त्यही भएर त बी भेरी केयरफुल। र अर्को कुरा हुन्छ chunks, okay, mark in chunks of 10। So मैले यो कुरा अप्लाई गर्थेँ, मलाई यो राम्रो लाग्थ्यो। 10वटा एमसिक्यू सल्भ गर्ने होइन, क्वेसनमा टिक लाउने, त्यसपछि त्यो 10वटालाई मार्क गर्ने पेपरमा। यसमा हुन्छ के त, 10वटा एमसिक्यू सल्भ गर्दाखेरि तिमी एक्टिभ हुन्छौ, त्यसपछिको जुन मार्क गर्ने टाइम हुन्छ त्यसमा तिमी अलिकति रिल्याक्स रेस्ट पनि गर्छौ। तिमीले यसलाई 10 देखि 15 गर्न सक्छौ, बट प्लिज 15 भन्दा बेसी नगर्नु, ठिक छ। सो 10वटा एमसिक्यू सल्भ गर्ने 1 नम्बरदेखि 10 नम्बरसम्म, त्यसपछि त्यो 10वटा एमसिक्यूलाई मार्क गर्ने ओएमआर सिटमा, अनि बल्ल अर्कोमा जाने। रेस्ट पनि हुन्छ दिमागलाई, टाइम पनि सेभ हुन्छ र क्वेसन पनि मजाले हुन्छ। अर्को कुरा, मार्क गर्ने बेला के गर्ने, तिमीले आन्सरमा मान न 1 को मैले ए लगाएको थिएँ, 2 को मैले बी लगाएको थिएँ क्वेसनमा। अब मैले के गर्छु, सो अब मैले मार्क गर्ने बेला चाहिँ यसलाई 3 को सी छ भने 1A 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 पढ्छु, 1A लगाउँछु, 2B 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 पढ्छु, 2B लगाउँछु, 3C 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 पढ्छु, 3C लगाउँछु। This is how you do, this is how you do है त। ओके, if त्यस्तो गर्छौ भने मिस्टेक हुने चान्सेस मिनिमम हुन्छ। ओके, सो यति नै राखौँ आजको लागि टिप्स। र लास्टमा best wishes to all of you, all of you can do this, be confident यार। अहिले धेरै क्वेसन्स पनि नगर, रिभाइज गर, अलिअलि क्वेसन्स गर्नु, नत्र भए ह्याबिट छुट्छ। र most important, trust yourself, trust yourself है त। Best wishes, we will see you with memory based questions and results soon है त। All the best from our side. ल, thank you.